नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 30 गते शुक्रबार, 14 जुलाई 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, ठूला दलको ध्यान प्रदेश नम्बर 2 मा, पहिलो शक्ति बन्न आआफ्नै रणनीति। रहेनन् नेता जोशी। नेपाली काङ्ग्रेसका संस्थापक नेता रामहरि जोशीको निधन भएको छ। 2007 सालदेखि नै काङ्ग्रेसमा सक्रिय जोशीको 92 वर्षको उमेरमा बिहिबार साँझ ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। शर्मासहित 3 जना विरुद्ध 11 अर्बको भ्रष्टाचार मुद्दा। हुम्लाका 773 बालबालिका शीघ्र शीघ्र कुपोषणबाट प्रभावित। हुम्लाका 7 गाउँपालिकाका 773 बालबालिकामा कुपोषण भएको हो। आपूर्ति मन्त्रालय मातहतकै अर्को सार्वजनिक संस्था साल्ट ट्रेडिङ कर्पोरेसनले पेट्रोल पम्प सञ्चालन गर्ने। ब्राजिलका पूर्व राष्ट्रपति लुइज इनासियो लुला डाक्टर सिल्भालाई भ्रष्टाचारको आरोपमा 9.5 वर्षको जेल सजाय। अनुगमनको बहानामा कर्मचारीको रात्रिभोज। उपत्यकाको सडक कहिलेसम्म सास्ती, एक अर्को निकायबीच नै हुँदैन समन्वय। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ। हामी यहाँ एउटा तस्बिर पनि देख्न सक्दछौँ। दाङको गोरै तुलसीपुर सडक खण्डको गुज्रे खोला पार गर्ने क्रममा बाढीले बगाएको मोटरसाइकल तानिँदै। यहाँ बाढीले मोटरसाइकल तनाएको छ, थुप्रै गाडीहरू रोकिएका छन्, दर्शकहरू यात्रुहरू दर्शक बनेर हेरिरहेको दृश्य हामी देख्न सक्दछौँ। मुख्य सचिवबाट राजीनामा नदिई एडिबीमा सभामुखद्वारा ध्यानाकर्षण। कर फर्स्यौट अनियमितताबारे अख्तियारको निर्णय, 33 अर्ब माग दाबी। भ्रष्टाचार निवारण ऐनको दफा 7 अनुसार राजस्व चौहाटबाट बिगो र त्यसको दोब्बर जरिवाना समेत दाबी गर्दै मुद्दा चलाइने शर्मालाई। दार्जिलिङमा खल्लो भयो भानु जयन्ती, सिलगढीमा शोभायात्रा निकाल्नै दिएन। ट्रम्प विरुद्ध आदिवासी प्रस्ताव, निर्वाचन छानबिन प्रभावित पारेको आरोप। निष्ठावान नेता जोशीको निधन। त्यसै गरी अहिले मैले लिएको छु कारबार दैनिक। कारबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, जलविद्युतमा चिनिया कम्पनीको बदमासी, एनसेलको लाभांशबाटै कर असुल्ने तयारी, 1/3 बजेट साउन 1 मै आउने। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, पूर्व पश्चिम रेलमार्ग निर्माणले अपेक्षित गति लिएन, वार्षिक रु 20 अर्ब बजेट भए मात्रै निर्माण द्रुत गतिमा। सिमारा बर्दिवास खण्डको 30 किलोमिटर ट्र्याकवे र पुल पुलेसाको काम सुरु, 5वटा लिङ्क भारतले निर्माण गर्दै। धामरा बन्दरगाहबारे बहस सुरु। 926.6 किलोमिटर टाढा पर्ने उडिसाको धामरा बन्दरगाह प्रयोगबारे अनौपचारिक तहमा छलफल। आर्थिक वृद्धिको लक्ष्य कठिन, मौद्रिक नीति कार्यान्वयनमा अर्थविदहरूको आशंका। त्यसैगरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, प्रदेश नम्बर 2 मा निर्वाचन तयारी सुरु, 2 नम्बरमा पहिलो दल बन्ने काङ्ग्रेसको लक्ष्य। संविधान संशोधनमा लचिलो बन्ने एमालेको सङ्केत, माओवादीको यस्तो छ तयारी। माओवादी केन्द्रले तेस्रो चरणको निर्वाचन बारे रणनीति तयार गर्न साउन 2 मा केन्द्रीय सचिवालय बैठक डाक्यो। नेपालमा वातावरण सहज, अब लगानी बढ्ने अपेक्षा। लगानी बोर्डको भूमिका, राष्ट्र बैङ्कको सरल नीति र कानुनमा सुधारले आशा बढायो। लगानीको प्रतिफल नेपालमा जस्तो अन्त कहीँ पाइँदैन, विनोद चौधरीको भनाई। लगानीलाई 100% सम्म आयकर छुट। हडताल निषेध र नो वर्क नो पे सुध्रँदो श्रम सम्झौता। मुख्य सचिवमा छेत्री, समय कम छ तर धेरै काम गर्ने कोसिस गर्नेछु, राजेन्द्र किशोर छेत्रीको भनाई। 59 कानुन आवश्यक, 17 बने स्थानीय तहले काम थाल्न तत्काल आवश्यक पर्ने कानुन लगायतको समाचार आजको नयाँ पत्रिकामा छापिएको छ। अन्तमा खेलकुद हाइलाइट्स। अभ्यास खेलमा नेपालको पहिलो हार, 14 सदस्यीय खेलाडी छनौट। स्की खेल सामग्री हस्तान्तरण, मध्यपश्चिमको जित। यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसल नेटवर्क फेसबुक, युट्युब, Twitter र इन्स्टाग्राममा न्युज अभियान सर्च गर्नुभएमा हामीलाई सजिलै पाउन सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरूलाई तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त, नमस्कार।